आज हामी विशेष गरी सत्यको शक्तिलाई आज हामीहरू हेर्नेछौँ। सत्य चाहिँ कति धेरै शक्तिशाली छ अनि यसै कारण गर्दाखेरि हामीले सत्यलाई चाहिँ जान्नु पर्दछ। अनि प्रभु येशू ख्रीष्टले बारम्बार यो कुरोलाई भनि नै राख्नु भएको छ कि म नै सत्य हो। सत्य चाहिँ परमेश्वर ख्रीष्ट येशू आफै हुनुहुन्छ। अनि एकचोटि प्रभु येशू ख्रीष्टलाई आज यूहन्नाको सुसमाचारमा हामी पाउँदछौँ कि पिलातुसले सोध्दछन्, what is the truth, सत्य के हो त भनेर चाहिँ प्रभु येशू ख्रीष्टलाई आज यो प्रश्न गर्दछन्। अनि तर पिलातुसले यो कुरोलाई जान्न सकेन, सत्य चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि उहाँ चाहिँ सत्यहरूमध्ये एउटा सत्य हो भन्ने कुरो चाहिँ कहिले पनि होइन, तर उहाँ नै सत्य हुनुहुन्छ। उहाँकै सत्यबाट हामीले आज त्यो सत्यतामा हामीले आफ्नो जीवनलाई चाहिँ जिउनु पर्दछ। अनि परमेश्वरले चाहिँ आज त्यो सत्यलाई मन पराउनु हुँदछ। अनि यहाँ प्रभु येशू ख्रीष्टले त्यस समयको उहाँको चेलालाई भन्दछ, तिमीले सत्यलाई जान्नेछौ। सत्यप्रति उनीहरू अन्जान छ, सत्यप्रति उनीहरू अज्ञान छ, सत्यप्रति उनीहरूलाई कोही कुरोको पनि उनीहरूले सत्यलाई बुझेकै छैन, सत्यलाई देखेकै छैन, अनि सत्यको शक्तिलाई उनीहरूले थाहा गरेकै छैन। तर वास्तवमा सत्य चाहिँ प्रभु येशू ख्रीष्ट नै आज हुनुहुन्छ। अनि यूहन्नाको सुसमाचारमा हामी यसको ठिक अगाडिपट्टि एक अध्यायमा गएर हेर्दाखेरि पनि आज परमेश्वर चाहिँ आज व्यवस्था चाहिँ मोशाबाट आयो, तर अनुग्रह र सत्य चाहिँ ख्रीष्ट येशूबाट आयो भनेको छ। भनेपछि सत्य चाहिँ उहाँबाट आयो अनि उहाँ नै सत्य हुनुहुन्छ भन्ने कुरोलाई आज हामी यो खण्डबाट आज हामी देख्दछौँ। यसै कारण आज म यस बिहानको समय हामीले अघि जुन नयाँ नियमबाट जुन पाठलाई हामीले पढेका थियौँ, हामी त्यो पाठबाट हामी हेर्नेछौँ कि आज हामीले सत्यलाई जान्दाखेरि सत्यले चाहिँ तपाईँ मलाई चाहिँ एउटा शक्ति दिँदछ। अनि त्यो शक्ति चाहिँ के हो भन्दाखेरि स्वतन्त्र गराउने शक्ति, है, स्वतन्त्र गराउने शक्ति। अनि यहाँ प्रभुको त्यस समय ख्रीष्ट येशूले भन्नुभयो, तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र आज तुल्याउनेछ। अनि उहाँको त्यस समयका मान्छेहरूले येशू ख्रीष्टलाई सोध्दछ कि हामी त कसरी स्वतन्त्र, हामी चाहिँ कहिले दासौतामा थियौँ, हामी कहिले दासौतामा हामी बसेका थियौँ। वास्तवमा इजरायली जातिहरू एउटा शारीरिक प्रकारले पनि उनीहरू दासौतामा थियो। सुरुदेखि नै परमेश्वरले आज उनीहरू यो कुरोलाई अघि हामीले पुरानो नियमबाट जुन पाठलाई हामीले पढेका थियौँ, जुन प्रतिज्ञा परमेश्वरले अब्राहमलाई पनि गर्नुभएको थियो कि तेरो सन्तान, तेरो जाति 430 वर्षसम्म अरूको अधीनमा बस्नेछ। त्यति मात्र छैनन्, तर परमेश्वरले इजरायली जातिहरू त्यो दासौतामा थियो, त्यो पीडामा थियो, त्यो कष्टमा थियो र उनीहरूले परमेश्वरलाई चाहिँ पुकारा गर्दछ अनि भन्दछ, हे प्रभु तपाईँले हामीलाई छुटकारा दिनुहोस्, हामीलाई सहायता गर्नुहोस् भनेर दिन प्रतिदिन त्यहाँ पुकारा गरेको कुरोलाई हामी त्यहाँ पाउँदछौँ। अनि अघि हामीले पढेको पाठबाट आज त्यहाँ प्रभु परमेश्वर चाहिँ आज उनीहरूलाई दासौताबाट छुटकारा दिन आएको, अनि त्यो छुटकारा दिनको लागि चाहिँ हामी आज मोशालाई हामी पाउँदछौँ। अब यहाँ परमेश्वरले चाहिँ अब मोशालाई होइन, अब परमेश्वरले चाहिँ आज यो स्वतन्त्र दिलाउनको लागि जुन प्रकारले पहिलेको समयमा मोशाबाट इजरायली जातिलाई स्वतन्त्र गरायो भने अब परमेश्वरले आफ्नै पुत्र प्रभु येशू ख्रीष्टबाट चाहिँ उहाँले स्वतन्त्र गर्नुहुनेछ। तर अब केबाट स्वतन्त्र गर्नुहुनेछ? त्यस समयमा राजनीतिक स्थितिलाई हामी हेर्दाखेरि यहुदी जातिहरू चाहिँ आज रोमी साम्राज्यको अधीनतामा थियो। उनीहरू चाहिँ रोमी साम्राज्यले रोमको अधीनमा उनीहरूको देश थियो, जाति थियो। उनीहरूलाई सबै कुरोको छुट थिएन, सबै कुरो उनीहरूले मन परी जुन प्रकारले उनीहरूले गर्न पाउँथ्यो त्यो कुरो अब गर्न पाउने छैन। इजरायली जातिको जीवनमा थुप्रै ट्रान्जिसनहरू आएको छ, धेरै परिवर्तनहरू आएको छ, धेरैचोटि उनीहरू दासौतामा गएको छ। घरि बेबिलोनको दासौतामा गरिएको छ, घरि असिरियाको दासौतामा गइरहेको छ, घरि ग्रिकको दासौतामा उनीहरू बसेको छ, अब यहाँ रोमको दासौतामा पनि बसेको छ। तर उनीहरूलाई यो कुरो थाहा छैनन् यो दासत्वमा बस्दा बस्दा जसरी एउटा पोलिटिकली परमेश्वरले एउटा उनीहरूलाई एउटा जातिको हैसियतमा मोसाबाट र अन्य धेरै परमेश्वरले नै उहाँहरूले परमेश्वरले छुटकारा दिनुभयो। अब यहाँबाट पनि अब परमेश्वरले उनीहरूलाई अब त्यो दासत्वबाट होइन, तर परमेश्वर ख्रीष्ट येशूले भन्नुभयो आज उनीहरूलाई चाहिँ पापको दासत्वबाट चाहिँ छुटकारा दिनेछ। अनि 8:34 देखि ठिक 38 सम्म हेर्दाखेरि आज यो जातिहरूले चाहिँ आज परमेश्वरको मान्छेले आज उनीहरूले पापको विषयलाई उनीहरूले थाहा गर्न सकेनन् है, पापको कुरोलाई उनीहरूले जान्न सकेनन्। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, जोहरू जसले पाप गर्दछ त्यो चाहिँ पापको दासत्वमा छ। जसले पाप गर्दछ, अब यस समय को चाहिँ यस्तो थिएन जसले पाप नगरेको? को चाहिँ थिएन? सबैले पाप गरेको थियो। हामी यूहन्नाको सुसमाचार 8 अध्यायको, जब हामीले 8 अध्यायको 1 देखि 11 पदसम्म व्यभिचारी स्त्रीलाई हामी हेर्छौँ नि, हैन? सबैले ढुङ्गा उठाएर चाहिँ व्यभिचारी स्त्रीलाई हिर्काउनको लागि आएका थिए। अनि प्रभुले भन्नुभयो, यदि तिमीहरू मध्ये कोही यस्तो व्यक्ति छ जसले यसो भन्नु सक्छ कि मैले पाप गरेको छुइनँ, है, मैले अपराधै गरेको छुइनँ भने चाहिँ त्यसले यो ढुङ्गाले चाहिँ त्यो स्त्रीलाई हिर्काएर चाहिँ मारोस् भनेर चाहिँ प्रभुले भन्नुहुँदछ। अनि हामी पाउँदछौँ त्यति बेला कसैले पनि त्यो ढुङ्गा उठाएर चाहिँ त्यो स्त्रीलाई हिर्काउन सकेनन्। तर सबैले त्यो ढुङ्गा जुन प्रकारले स्त्रीलाई हिर्काउनका लागि बोकेर ल्याएका थिए, त्यो ढुङ्गालाई उनीहरूले फालेर चाहिँ सबैजना गए। किन त? सबैजनाले पाप गरेको छ, सबैले पाप गरेको छ। कोही पनि यस्तो व्यक्ति छैन जसले पाप नगरेको। अनि रोमीको पत्र 3:23 भन्दछ कि सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएको छ। हामी कोही पनि पापबाट हामीले पापकोबाट हामी एक्सक्युज छैन। हामी कसैले पनि यो कुरो भन्न सक्दैन कि मैले केही पनि गरेको छैन, म निर्दोष छु, म धर्मी छु, म ठिक छु, प्रभुले मलाई के अरे मलाई दोष, के अरे ममा दोष भेटाउनु हुन्न भन्ने कुरो त्यो हामी कसैले पनि कुनै मानिसले चाहिँ भन्नु सक्दैनन्। यसकारण प्रभुले भन्नुभयो, यदि तिमीहरूमध्ये कसैले पाप गरेको छैन भने तिनी जसले पाप गरेको छ त्यो चाहिँ के हुनेछ? पापको दास। भनेपछि अब तपाईँ म हामी चाहिँ पापको दासौतामा छौँ, हामी पापको यो दासौतामा छ। त यो पापको दासौताबाट छुटकारा दिनका लागि आज तपाईँ मैले चाहिँ सत्यतालाई चाहिँ जान्नु पर्दछ। अनि जब हामीले यो सत्यतालाई हामी जान्दछौँ, परमेश्वरको सत्यताले चाहिँ तपाईँ मलाई यो पापको दासौताबाट चाहिँ छुटकारा दिँदो रहेछ। यसै कारण प्रभुले भन्नुभयो कि जसले सत्यलाई जान्दछ सत्यले चाहिँ त्यसलाई के गर्नेछन्? स्वतन्त्र तुल्याउनेछन्। अनि प्रभु येशू ख्रीष्टले आज उहाँकै आफ्नै विषयमा कुरा गर्नुहुँदछ कि म नै सत्य हुँ अनि मबाट चाहिँ तिमीहरूले छुटकारा पाउनुपर्छ। तर तिमीले मेरो सत्यतालाई जान्नुपर्छ, तिमीले ट्रुथलाई जान्नुपर्छ। जबसम्म यो ट्रुथलाई जान्दैनौ, जबसम्म यो सत्यलाई जान्दैनौ, you will never, कहिले पनि तिमीले आफ्नो पापबाट छुटकाराको महसुस गर्न सक्ने छैन। तिमीले स्टिल आज पापको दासौतामा छ, तर तिमी अझै पनि यो कुरो भन्दछौ कि हामीहरू पापको दासौतामा छैनौँ। उनीहरूले डिनाइ गर्दछन्, उनीहरूले इन्कार गर्दछन्। हामी कहिले कसैको दासौतामा रह्यो, कहिले रह्यो, कुन समयमा रह्यो भनेर चाहिँ यीशु ख्रीष्टले उनीहरूले आज त्यो प्रश्न गर्दछन्। तर प्रभुले उनीहरूलाई डाइरेक्टली आज उनीहरूको आत्मिक जीवनलाई प्रभुले आज यस समय एउटा शारीरिक कुरो गर्नुभएको छैनन्, पोलिटिकल कुरो गर्नुभएको छैनन्, त्यस समयको मानसिक अवस्था र परिस्थितिको विषयमा प्रभुले कुरा गर्नु भएनन्, तर सोझो सिधा डाइरेक्टली प्रभुले चाहिँ आज उनीहरूको जीवनलाई देखाएर भन्नुभयो, जसले यदि पाप गरेको छ त्यो पापको दासौतामा भएको छ। यसै कारण गर्दाखेरि आज तिमीले यो सत्यलाई जान्नुपर्छ। जबसम्म तिमीले यो पाप, यो सत्यलाई जान्दैनौ भने तिमी पापमै रहनेछौ। है, यहाँ भनेको छ भजन के अरे यसकै के अरे यूहन्ना 8:24 म तिमीलाई म भन्दछु तिमी पापमा मर्नेछौ यदि तिमीले मलाई विश्वास गर्दैन। म को हो, जो म को हो भन्ने कुरो म आफूलाई दाबी गरिरहेको छु, म जो आफै दाबी गरिराखेको छु, म को हो भन्ने कुरो म दाबी गरिराखेको छु, यदि मैले दाबी गरेको कुरोमा तिमीहरूले मलाई विश्वास गर्दैनौ भने तिमी पापमै छौ, तिमी पापमै मर्नेछौ। पापले जीवन दिने काम गर्दैन, पापको ज्याला त मृत्यु हो, तिमीले मृत्युलाई पाइराखेका छौ, तिमी पापमै छौ। यसै कारण गर्दाखेरि तिमीले पापलाई जानेको, तिमी पापको दासत्वमा छौ। यसै तिमीले मलाई जानेको छैनौ, मलाई चिनेको छैनौ। अनि आज तपाईहरु मलाई प्रभुको वचनले यस बिहानको समय हामीलाई सत्यलाई जान्नको लागि प्रभुले आज आह्वान गर्नुहुँदछ। यसर्थ आज हामीहरू परमेश्वरको कस्तो खालको सत्यताको विषयमा आज तपाईँ मैले जान्न आवश्यकता छ। ख्रीष्टको सत्यताको विषयमा हामीले के के कुरो चाहिँ आज जान्न आवश्यकता छ, यो कुरो चाहिँ आज हामी यो पाठबाट पनि आज म हेर्दछु। र मैले यसरी अध्ययन गरिरहेको थिएँ र मैले यहाँबाट विशेष गरी चारवटा कुरोलाई चाहिँ मैले आज प्रभुको वचनबाट पाउन सकेँ। अनि त्यो कुरोलाई हामी छोटकरीमा हामी हेर्नेछौँ। सबभन्दा पहिलो कुरो, परमेश्वरले आज उहाँको सत्यताको विषयमा तपाईँ अनि मैले के कुरो जान्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ परमेश्वर चाहनुहुन्छ तपाईँ अनि मेरो चाहिँ परमेश्वर पितासँग चाहिँ एउटा घनिष्ठ सम्बन्ध भएको, है, एकदमै एउटा घनिष्ठ सम्बन्ध भएको, नजिकको सम्बन्ध भएको, क्लोज फेलोसिप भएको, क्लोज रिलेसनसिप भएको, परमेश्वरलाई हे अब्बा पिता भनिकन हामीले साँच्चै नै उहाँलाई चिनेको कुरो चाहिँ आज हुनु पर्दछ। यो खण्डमा तपाईँलाई राम्रोसँगले हेर्नुहोस्, उनीहरूले भन्दछन् हामीहरू त अब्राहमको सन्तानहरू हौँ, हामी कहिले पापको दासत्वमा हामी थियौँ, हामी कहिले कसैको दासत्वमा हामीहरू थियौँ। अनि प्रभुले भन्नुभएको छ, यदि तिमीहरू अब्राहमको सन्तान हो भने त तिमीहरूले चाहिँ आज परमेश्वर पितालाई आज चिन्दछौ, परमेश्वर तिमीले जान्दछौ। तर तिमीहरू अब्राहमको सन्तान भएर पनि तिमीले परमेश्वरलाई जानेको छैनौ। तर म आफ्नो पितालाई म चिन्दछु, म आफ्नो पितालाई म जान्दछु, म आफ्नो पिताबाट आएका हुँ र म आफ्नो पितालाई म जान्दछु भनेर यहाँ 8:38 चाहिँ हामी यहाँ पाउँदछौँ। म तिमीलाई भन्दछु, म तिमीलाई यो भन्दछु कि मैले जे कुरो पिताको उपस्थितिबाट मैले यो कुरो तिमीलाई भनेको हुँ, पिताको उपस्थितिबाट मैले यो कुरो भनेको, म पितासित थिएँ, म पितासँग छु, अनि म पिताबाट आएका हुँ, अनि म पिताको के अरे सङ्गतिमा बस्ने उहाँको पुत्र हुँ, म पिताको उपस्थितिबाट आएका हुँ, अनि म आफ्नो पितालाई म राम्रोसँगले के गर्दछु, आज म चिन्दछु। तर तिमीहरूले आफ्नो पितालाई परमेश्वरलाई चिनेको छैनौ। तब यदि तिमीले अब्राहमको सन्तान भन्छौ भने अब्राहमले त परमेश्वरलाई चिनेका थिए। अनि बाइबलले भन्दछन् कि दोस्रो इतिहासमा कि अब्राहम त परमेश्वरको मित्र भनेर कहलाएको छ, अब्राहम त परमेश्वरको मित्र भनेर कहलाएको छ। अब्राहमले परमेश्वरसँग एउटा फ्रेन्डसिपको सङ्गतिमा रहेका थिए। परमेश्वर यति नजिकमा अब्राहमले आज चिनेका थिए। तर तिमीहरू भन्दछौ हामी अब्राहमको सन्तान, तर तिमीले वास्तवमा अब्राहमको सन्तान भन्छौ, तर तिमीले परमेश्वरलाई चिनेको छैनौ। तिमीहरू परमेश्वरको सन्तानहरू नै होइनौ। प्रभु येशू ख्रीष्टले डिरेक्ट उनीहरूलाई प्रहार गर्दछन् अनि के भन्दछन्, तिमीहरू चाहिँ आज परमेश्वरको सन्तानहरू होइन, तर तिमीहरू त दियाबलुस चाहिँ तिमीहरूको बुबा हो। तिमी आफ्नो दियाबलुसको इच्छालाई पुरा गर्दछ। दियाबलुस चाहिँ शैतान चाहिँ सुरुदेखि नै आज ऊ चाहिँ छल गर्ने, ढाँट्ने एउटा शक्ति हो। अनि उसमा कुनै प्रकारको सत्यता नै छैन। तर जो म आफ्नो पिताको कुरा गर्दछु, म आफ्नो पितालाई म चिन्दछु। यसै कारण गर्दाखेरि प्रभु येशू ख्रीष्टले आज आफ्नो पितासँगको त्यो सम्बन्धको कुरोलाई आज राख्दछन्। प्रभु येशू ख्रीष्ट आफ्नो पितासँग कति नजिकमा हुनुहुन्थ्यो, अब्राहम पनि कति पिताको नजिकमा हुनुहुन्थ्यो, अनि उहाँले आफ्नो पितालाई चाहिँ चिनेको कुरोलाई हामी पाउँदछौँ। अनि आज तपाईँ अनि मैले यदि सत्यताको कुरोलाई जान्नेको कुरो यदि हामी गर्दछौँ भने तपाईँ अनि मेरो पनि परमेश्वरसँगको त्यो प्रकारको एउटा घनिष्ठको सम्बन्ध हुनुपर्छ, एउटा क्लोज रिलेसनसिप हुनुपर्छ। नजिक भन्दा पनि नजिक हाम्रो सम्बन्ध प्रभुसित चाहिँ हुनुपर्छ। यदि आज हामी आफूलाई भन्छौँ कि हामीहरू अब्राहमको सन्तान, हामीहरू पनि, हामी यदि आफूलाई भन्छौँ कि हामीहरू त के भएर हौँ, हामी पनि अब्राहमको सन्तानहरू हौँ। यदि हामी अब्राहमको सन्तान हो भने के आज हाम्रो पनि सम्बन्ध प्रभुसँग त्यतिकै नजिकै छ के त? के त्यतिकै आज हामी प्रभुसँग हाम्रो घनिष्ठता हाम्रो छ के? रोमीको पत्रमा तपाईँको 4 अध्यायको 2 र 3 पदमा भन्दछन्, हामी सबैजना प्रभु येशू ख्रीष्टद्वारा हामी अब्राहमको सन्तानहरू भएका छौँ। यहाँ रोमीको पत्र 4:2 हामी भन्दछन् कि प्रभुले हामीलाई चाहिँ धार्मिकता ठहराउनु भयो र आज हामीहरू चाहिँ विश्वासबाट, जसरी अब्राहमले विश्वास गरेर परमेश्वरले उसलाई धार्मिकता ठहराउनु भयो, परमेश्वरले पनि हामीलाई अब्राहमले विश्वास गरेको जस्तै गरी उहाँले पनि हामीलाई धार्मिकता ठहराउनु भएको छ। त्यो 3 हामी पाउँदछौँ। 12मा हामी 4:12 अझ हामी हेऱ्यौँ भने उहाँ चाहिँ आज खतना हुनेको मात्रै उहाँ बुबा हुनुहुन्न, तर आज जोहरू चाहिँ अब्राहमको पाइलामा चल्दछन् तिनीहरूको पनि उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ पिता हुनुहुन्छ भनेर चाहिँ आज त्यो वचनले भन्दछन्। जो अब्राहमको पाइलामा चल्दछ भनेको मतलब जसरी अब्राहमले परमेश्वरलाई विश्वास गरे, त्यस्तै यदि आज हामी पनि परमेश्वरलाई विश्वास गर्दछौँ भने आज उहाँले हामीलाई धार्मिकता ठहराउनु भएको छ। हामीहरू चाहिँ अब्राहमको सन्तान भएका छौँ। अनि गलातीको पत्र 3:7 पनि त्यहाँ तपाईँले हेर्नु भने त्यहाँ पाउँछौँ हामीले। गलाती 3:7 पनि त्यहाँ के पाउनुछौँ? त्यहाँ भनेको छ कि 3:7 पनि कि हामीहरू चाहिँ परमेश्वरले हामीले के गर्नुभएको छ कि यो कुरो बुझ, जसले हामी अब्राहमको सन्तान हो भने विश्वास गर्दछ। यो परमेश्वर अघि पनि धर्मशास्त्रबाट के अरे सुरुबाट यो कुरो बुझ्नुभयो। यसै कारण जसकोमा विश्वास हुँदछ तिनीहरू चाहिँ आज अब्राहमसित के भएको छ? धन्यको भएको छ। अब्राहमसित ब्लेसेड भएको छ, धन्यको भएको छ। किनकि अब्राहम चाहिँ के हो? विश्वासको मानिस भनेर चाहिँ यहाँ कहला। अब्राहम चाहिँ विश्वासको मानिस। अनि धेरैचोटि अब्राहमको विश्वाससित तपाईँ मेरो जीवनलाई तुलना गर्दछन् कि हामी पनि अब्राहम जस्तै परमेश्वरलाई विश्वास गर्नेहरूमा हौँ। अब्राहमले पनि परमेश्वरलाई विश्वासबाट उसले धार्मिकता ठहराएको हो, कामले होइन। अनि आज याकुबको पत्रलाई अझै यसलाई अगाडि बढाउँदाखेरि याकुबको पत्रले भन्दछन् विश्वास र काम चाहिँ सँगसँगै हुनुपर्छ। विश्वास छ तर काम छैन भने त्यो चाहिँ मरुतुल्य हो भनेर चाहिँ कहलाएको छ। अनि याकुबले पनि अब्राहमको उदाहरणलाई लिँदछन्, किनकि अब्राहमले परमेश्वरलाई विश्वास मात्रै गरेनन्, तर विश्वासको साथ उसले काम पनि गरेन। अनि काम चाहिँ के गर्यो भन्दाखेरि उसले आफ्नो पुत्र आइजाकलाई चाहिँ परमेश्वरमा विश्वास गरे अनि उसले त्यहाँ के गर्छ? बलिदानको निम्ति समर्पण गरेको। यसै कारण गर्दाखेरि अब्राहमले परमेश्वरलाई विश्वास गरेको कारण गर्दाखेरि आज अब्राहमलाई धार्मिकता ठहरायो। अनि आज हामी पनि, अनि उनीहरूले पनि भन्दछन्, उनीहरूले चाहिँ यो कुरो भन्दछन्, हामी चाहिँ अब्राहमको सन्तान, हामी चाहिँ अब्राहमको सन्तान। तर अब्राहमले जस्तो अब्राहमको सन्तान हो भने अब्राहमले जस्तो हामीले पनि विश्वास गर्नुपर्छ परमेश्वरलाई। अब्राहमले जस्तो आज हाम्रो पनि सम्बन्ध परमेश्वरसित हुनुपर्छ। अनि जसरी आफ्नो पुत्र प्रभु येशू ख्रीष्टको सम्बन्ध आफ्नो पितासित आज छ। यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ 8:55, यद्यपि तिमी उहाँलाई जान्दैनौ तर म उहाँलाई जान्दछु। यदि म यो कुरो म भन्दिनँ कि म तिमी जस्तो ढाँटुवा हुनेछु, तर म यो कुरो जान्दछु र उहाँको वचन ममा छ। म आफ्नो पितालाई म चिन्दछु र जान्दछु। यसै कारण गर्दाखेरि परमेश्वरलाई आज के अरे अब्राहमले चिनेका थिए। परमेश्वर प्रभु येशू ख्रीष्टले आफ्नो बुबासँग उहाँले आफ्नो त्यो घनिष्ठ सम्बन्धलाई मेन्टेन गरेको थिए, किन उहाँ पुत्र हुनुहुन्छ। अनि पुत्र यस समय संसारमा थियो, तर पनि आज पुत्रले आफ्नो सम्बन्ध परमेश्वर पितासँग त्यत्तिकै नजिक र कायमको साथमा जुन सम्बन्ध उहाँको सुरुदेखि नै अनन्तदेखि अनन्तसम्म अघि नै आज हुनुहुन्थ्यो। तपाईँ मैले जान्नुपर्ने सत्य त यही छ, सबैभन्दा पहिलो कुरा, हामी पनि आज प्रभुको जन हामी भन्छौँ आफूलाई, हामी आफूलाई अब्राहमको सन्तान हामी पनि भएका छौँ। तर के तपाईँ मेरो सम्बन्ध आज प्रभुसित कतिको नजिक छ? हामी इन्टिमेट रिलेसनसिपमा, त्यो घनिष्ठ सम्बन्धमा, त्यो यस्तो घनिष्ठमा हामी प्रभुसित हामी कति छौँ? अनि आज यो जरुरी छ है। प्रभुले त्यही कुरो भन्नुभयो, तिमीहरूको मन हृदय मदेखि धेरै टाढो छ। आज त्यो कुरो होइन, तर हामी प्रभुसित नजिक भएको हामीले हाम्रो सम्बन्धलाई मजबुत बनाउनु पर्छ। हामी बुझौँ प्रिय, यदि आज हामी आफूलाई अब्राहमको सन्तान कहलाउँछौँ भने मेरो र तपाईँको रिलेसनसिप प्रभुसँग चाहिँ इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। हामी सबैको जीवनमा मृत्यु आउनेछ प्रिय, तर मृत्युको क्षणसम्म पनि हाम्रो सम्बन्ध प्रभुसँग चाहिँ मजबुत हुनुपर्छ। म जहिले पनि जब जब एउटा विश्वासीको जीवनमा मृत्यु आइराखेको कुरालाई म देख्छु, अनि म उसको ओछ्यानको छेउमा पसेर चाहिँ म यही पाठलाई म जहिले पनि उसको लागि म पढ्ने गर्छु। अनि मैले अस्ति रुद्र सरको सिलगढीमा उहाँ जब भेन्टिलेटरमा सिरियस अवस्थामा थियो, अनि मैले पनि त्यही भेन्टिलेटरको छेउमा उसको छेउमा बसेर मैले यही पाठ उसलाई पनि पढिदिएँ। यूहन्नाको सुसमाचार 17:24 यसरी भन्दछ, पिता जो जतिलाई तपाईँले मलाई दिनुभएको छ त्यो चाहिँ मसित हौँ है, म जहाँ छु त्यो चाहिँ मसित हौँ र मेरो आफ्नो महिमालाई देख्नका लागि, मेरो आफ्नो महिमालाई जुन तपाईँले मलाई दिनुभएको छ, किनकि तपाईँले मलाई प्रेम गर्नुभएको छ सृष्टिभन्दा अघि। कति मिठो प्रार्थना प्रभुले गर्नुभयो। जो तपाईँले मलाई दिनुभएको छ त्यो चाहिँ जहाँ म हुनेछु मसित आउँ र मेरो महिमालाई देख्न पाऊँ। आज यो सौभाग्यको कुरो छ। यदि आज तपाईँ मेरो इन्टिमेसी, प्रभुसँगको त्यो रिलेसनसिप, प्रभुसँगको हाम्रो सम्बन्ध यदि त्यस्तो छ भने आज प्रभुसित हामी हुन्छौँ। जहाँ प्रभु येशू ख्रीष्ट आज हुनुहुन्छ त्यहाँ तपाईँ म हुन्छ। हाम्रो मन, हाम्रो हृदय प्रभुको लागि हुन्छ, अनि परमेश्वरको मन अनि परमेश्वरको हृदय तपाईँ मेरो लागि हुन्छ। आज विचार गरौँ, तपाईँ म क्रिस्चियन भयौँ, तर के तपाईँ मेरो सम्बन्ध प्रभुसँग नजिकै छ के? के टाढाको छ? के हामी अन्जानमा छौँ? कोही बेला हामी चर्चमा पनि होइन, हामी विश्वासीहरू, हामी यो मण्डली विश्वासी त हौँ, तर कोही बेला हाम्रो रिलेसनसिप टाढो छ, हाम्रो सम्बन्ध टाढो छ, हामी हरेक कुरो क्याजुअली लिन्छौँ। तर हामीले एकाअर्कालाई मन खाएर एकाअर्कालाई त्यो घनिष्ठ प्रेमको साथमा हामीले फिल गर्न सकेको छैनौँ, टच गर्न सकेको छैनौँ। अन्तिम दिनहरूमा प्रेम सेलाएर जानेछ, अन्तिम दिनहरूमा सम्बन्धहरू मजबुत हुने छैन, कमजोरी भएर जानेछन्, प्रभुमा विश्वास घटेर जानेछन्। अनि येशू ख्रीष्टले त्यही कुरो भन्नुभयो, जब म संसारमा आउँछु के म विश्वासलाई म संसारमा भेटाउँछु कि? भन्नुको मतलब के आज मान्छेहरूले प्रभुलाई विश्वास गरिरहेको कुरोलाई हुन सके, के प्रभुसँग आफ्नो सम्बन्धलाई जोडिरहेको कुरो भेटाउनु हुने सके? के हाम्रो सङ्गति नै छैन? के हाम्रो सम्बन्ध नै छैन प्रभुसित? आज तपाईँ म चर्च आयौँ, तर हामीले हाम्रो रिलेसनसिपलाई प्रभुमा कति मजबुत बनायौँ, यो इम्पोर्टेन्ट छ। यसै कारण आज पहिलो कुरो तपाईँ मैले यो सत्यतालाई जानौँ कि अब तपाईँ मैले येशू ख्रीष्ट जस्तो तपाईँले पनि मैले आफ्नो सम्बन्ध प्रभु परमेश्वरमा चाहिँ एकदमै मजबुत बनाऊँ। दोस्रो कुरो यहाँ हामी के पाउँछौँ भन्दाखेरि परमेश्वर चाहनुहुन्छ कि जसलाई उहाँले पठाउनु भयो त्योलाई चाहिँ आज हामीले उहाँलाई स्वीकार गर्नुपर्दछ। परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको। आज हामी क्रिसमस सेलिब्रेसनको कुरोमा हामी छौँ, अहिले क्रिसमसको मुडमा हामी छौँ। अहिले त सारा विश्वभरि क्रिसमस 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 भन्ने कुरो चर्चा भइसकेको छ। प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले यो संसारमा पठाउनु भएको हो, तर जसलाई परमेश्वरले पिताले आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भयो, के हामीले उहाँलाई एक्सेप्ट गरेका छौँ कि? यहाँ हामी पाउन सक्छौँ 8:42 येशू ख्रीष्टले भन्नुभयो, यदि परमेश्वर चाहिँ तिम्रो बुबा हो भने तिमीले मलाई पनि प्रेम गर्ने थियौ, किनकि म पिताबाट आएका, म परमेश्वरबाट आएका हुँ, अनि म आज यहाँ छु। म आफ्नै प्रकारले, म आफ्नै उसमा आएको होइन, म आफ्नै इच्छामा, म सो इच्छामा, मैले पितालाई नभनिकन, मैले पितालाई नसोधिकन, मलाई पिताले नअराइकन, मलाई पिताले नखटाइकन म यो संसारमा आएको होइन। प्रभु येशू ख्रीष्ट कति आज्ञाकारी हुनुहुन्छ, कति आज्ञाकारी हुनुहुन्छ। पिताको एक एक कुरालाई उहाँले ध्यान दिनुहुन्छ, पिताको एक एक विषयलाई उहाँले विचार गर्नुहुन्छ। अनि येशू ख्रीष्ट पिताको भनाइमा, पिताको अन्डरस्ट्यान्डिङमा, पिताको सोचमा, पिताको योजनामा, पिताको ग्रेटनेसमा येशू ख्रीष्ट यस संसारमा आउनुभएको। किनकि पिताको सबै कुरोलाई पुत्रले मन पराए, अनि त्यो मन पराएर चाहिँ पुत्र येशू ख्रीष्ट संसारमा आउनुभएको। यस्तो कहिले पनि क्षण थिएन कि पुत्रले पितालाई भनेन, मलाई तपाईँको आइडिया मन परेन, मलाई तपाईँको सोच मन परेन, मलाई तपाईँको केही कुरो पनि मन परेन। हामी धेरैचोटि मान्छेहरू चाहिँ यस्तै छौँ, हामी एउटा अर्कालाई तपाईँको विचार मलाई मन परेन, तपाईँको भनाइ मन परेन, तपाईँको प्लान मन परेन, है मलाई यो मन परेन त त्यो मन परेन। हामी कोही बेला मिटिङमा, हामी काउन्सिलको मिटिङ पनि त्यही कुरो हुन्छ, होइन, तपाईँको भनाइ मन परेन मलाई। तर स्वर्गीयमा जुन काउन्सिल भयो, स्वर्गीयमा जुन सभा भयो, अनि त्यो सभामा पिताको आइडियाज फ्लो भयो, अनि त्यो आइडियाजलाई पुत्रले चाहिँ पुरा गर्नको लागि, त्यो मिसनको लागि पुत्र तयारी भयो। अनि पुत्रले भन्छ, I love your ideas, राम्रो छ। यसै कारण बाइबलले भन्दछन्, पिता चाहिँ पुत्रसित अति नै प्रसन्न हुनुहुन्छ, कति खुसी हुनुहुन्छ पिता, यति साह्रो खुसी हुनुहुन्छ कि पिताले पुत्रको विषयमा भन्नुहुन्छ, म आफ्नो पुत्रलाई प्रेम गर्दछु, I love him, किनकि उसित म प्रसन्न छु। हेर्नुहोस्, पिताले यस समय मान्छेलाई प्रसन्न भनेको छैनन्। मान्छेलाई परमेश्वरले कहिले पनि भन्नु म तिमीसँग प्रसन्न छु। उत्पत्ति 6 अध्यायमा हेर्नुहोस्, पिता परमेश्वर दुखित बन्नुभयो मान्छेलाई देखेर, मान्छेको सोचलाई देखेर दुखित हुनुभयो, मान्छेको बेहोरालाई देखेर मान्छे प्रभु परमेश्वर दुखित हुनुभयो, मान्छेको जीवनलाई देखेर प्रभु परमेश्वर दुखित हुनुभयो। अनि प्रभुले भन्नुभयो, काश मलाई यिनीहरूलाई सृष्टि नगरे भए त असल हुने थियो, किनकि मान्छेले कहिले पनि परमेश्वरलाई खुसी पारेनन्। प्रभुलाई दुःख मात्रै थियो, दुःख मात्रै। सुरुदेखि नै आदमको बगैँचामा पनि यो कुरो सुरु भयो कि आदम र हावाले पहिले नै उसले पितालाई चाहिँ के गर्यो, परमेश्वरलाई चाहिँ इन्कार गरे, आज्ञा पालन गरे। कति ब्युटिफुल आइडिया परमेश्वरले भन्नुभएको थियो, यो फल नखाऊ, तर उनीहरूले खाए। उनीहरूले प्रभुलाई च्यालेन्ज गरे अनि प्रभुलाई मन परेन, I don't want your ideas, मलाई तपाईँको विचार मन परेनन्, तपाईँको आज्ञा पालन मलाई मन परेनन्। अनि यहाँ 6 अध्यायमा आउँदाखेरि पनि मान्छेले यही कुरो नै भन्यो, हामी परमेश्वरलाई मन पराउँदैन। 11 अध्याय उत्पत्तिमा आउँदाखेरि पनि मान्छेले परमेश्वरलाई मन परेन, हामी पनि जाउँ स्वर्गीयसम्म पुगौँ र आफ्नो वासस्थान बनाऊ भनेर चाहिँ बाबेलको धरहरा त्यहाँ बनाएको छ। को चाहिँ यस्तो व्यक्ति छ संसारमा जसले परमेश्वरलाई चाहिँ खुसी पारेको छ? अनि आज यो चर्चमा को छ त पर मैले पनि परमेश्वरलाई खुसी पारेको छ? हामीले कसैले पनि प्रभुलाई खुसी पारेको छैन प्रिय, मैले पनि खुसी पारेको छैन। हामी मान्छे सबैजना चाहिँ परमेश्वरलाई खुसी पार्नेहरूमा हामी गन्दैनौँ। बाइबलले कहिले पनि तर मलाई मान्छेलाई खुसी पार्ने, परमेश्वरलाई खुसी पार्नेमा हामीलाई गनेको छैन। हामीले त परमेश्वरलाई जहिले पनि दुखी तुलाए, दुखी तुलाए। तर एउटै मात्रै हुनुहुन्छ जसले परमेश्वरलाई खुसी पारेको छ, अनि त्यो चाहिँ हो पुत्र येशू ख्रीष्ट। यसै कारण त्यो आइडियाज लिएर येशू ख्रीष्ट यो संसारमा आउनुभयो। जब परमेश्वर पिताले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनु भयो भने ग्रहण गर उसलाई, मबाट आएको। तर उहाँलाई कसैले पनि रिसिभ गरेन। हामीले क्रिसमसमा 25 तारिक सबै कुरो हेर्दै जान्छ होइन। उहाँ जन्मियो, जन्मिने बित्तिकै उहाँलाई मार्नको लागि योजना सुरु भइहाल्यो, खेदियो, भाग्नु पर्यो, मिश्र देशमा बस्नु पर्यो। अनि हेरोद राजाले दुनियाँभरको प्लान गरिहाल्यो।
यीशु ख्रीष्ट बाँच्यो, ठुलो भयो, जवान भयो, मिनिस्ट्रीमा आउनुभयो। मिनिस्ट्रीमा आउँदाखेरि उहाँको आलोचना भयो, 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 भयो। 3.5 वर्षको बादमा उहाँलाई क्रुसमा झुन्डाएर मारे। के आज मान्छेले यीशु ख्रीष्टलाई ग्रहण गरेको हो त्यो? हामीले पनि प्रभुलाई ग्रहण गरेनन् प्रिय। अनि आज पनि हामी इभेन्जलिजममा यो कुरोलाई हामी दिँदैछौँ। मान्छेलाई हामी ख्रीष्टको सुसमाचारलाई सुनाउँदा सुनाउँदा पनि आज मान्छेले त्यो सुसमाचारलाई ग्रहण गर्न चाहेको छैनन्। आज हामी चर्चमा पनि प्रभुको वचनलाई सुन्दा सुन्दा पनि हामी प्रभुको वचनलाई हामी रिसिभ गर्नु चाहँदैनौँ, किनकि हामी चाहिँ कहिले पनि परमेश्वरलाई रिसिभ गर्नेहरूमा छैनौँ। हामी उहाँको केही कुरो पनि हामी वास्ता गर्दैनौँ, उहाँसँगको हाम्रो केही कुरो पनि चासो पनि छैन। हामी त्यो प्रकारको प्रविधि भएको, त्यो प्रकारको स्वभाव र विचार भएको मान्छे जाति तपाईँ म चाहिँ हौँ। तर आज प्रभुको वचनले भन्दछ, यदि आज हामीले सत्यलाई जान्यौँ भने we must, तपाईँ मैले प्रभुलाई, परमेश्वरलाई चाहिँ रिसिभ गर्नुपर्छ, प्रभुलाई हामीले ग्रहण गर्नुपर्छ, प्रभुलाई हामीले अपनाउनु पर्छ। यूहन्ना 1:11 भन्दछन् कि जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले पुत्र हुने, आफ्नो उहाँको सन्तान हुने दर्जा दिनुभयो। परमेश्वर आफ्नै कहाँ आउनुभयो, आफ्नैले उहाँलाई चिनेनन्, तर जतिले उहाँलाई ग्रहण गरे, रिसिभ गरे, विश्वास गरे उहाँको नाउँमा, उहाँले तिनीहरूलाई चाहिँ उहाँको सन्तान हुने हक र अधिकार दिनुभएको छ। आज परमेश्वरलाई हामीले कस्तो प्रकारले रिसिभ गरिराखेका छौँ, कुन प्रकारले प्रभुलाई हामी ग्रहण गर्ने काम गरिराखेको छौँ? अहिले प्रोस्पेरिटीको गस्पेलको सिजन समयहरू छ, हरेक कुरो चाहिँ फलिफाप उन्नतिको कुरोहरू हामी गरिराखेका छौँ। नागाल्यान्डमा अहिले रिभाइभल मिटिङ भनेर ठुलो प्रोग्राम हुँदै रहेछ, अनि अनौठो अनौठो कुरो त्यहाँ भइराखेको छ। अनि मान्छेले परमेश्वरलाई त्यसरी रिसिभ गरिराखेको छ। मान्छेले परमेश्वरबाट आशिषको कुरो पाउँछ कि भनेर मात्र प्रभुलाई हामीले रिसिभ गरिराखेका छौँ। परमेश्वरबाट हाम्रो लागि भलाइको कुरो मात्रै हुन्छ भनेर त्यो कुरोलाई मात्रै प्रभुलाई हामीले रिसिभ गरिराखेका छौँ। अनि यहाँसम्म कि हामी त स्वर्गीय जानु छ, यसै कारण चाहिँ हामी परमेश्वरलाई रिसिभ गर्नुपर्छ, हैन? हाम्रो सोचाइ त्यही छ नि, हामी स्वर्गीय जानुपर्छ, त्यसै कारण चाहिँ उहाँलाई रिसिभ गर्नुपर्छ। तर स्वर्गीय जानुपर्छ भनेर उहाँलाई रिसिभ गर्ने कुरो होइन, तर उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँले मात्र तपाईँ अनि मलाई चाहिँ बचाउन सक्नुहुन्छ। The ultimate, हाम्रो अन्तिम उपाय, आशा अनि भरोसा प्रभु येशू ख्रीष्टमा मात्र छन्। अनि यसै कारण उहाँ आज हाम्रो एज अ हाम्रो उद्धारकर्ता भएको कारण, उहाँ हामीलाई बचाउनका लागि संसारमा आउनु भएको कारण, उहाँले मात्र तपाईँ मलाई परमेश्वरको अगाडि आज दोषरहितको साथमा ग्रहण के अरे बनाइकन परमेश्वरको अगाडि प्रस्तुत गर्न सक्नुहुने मात्र भएको कारण। किनकि आज परमेश्वरको अगाडि हामी कोही पनि निर्दोष छैनौँ। न्यायको सिंहासनको अगाडि जब हामी खड्छौँ, तपाईँ र म कोही पनि निर्दोष छैन, दोषी छौँ, अपराधी छौँ। तर रोमी 8:1 भन्दछन् कि अब ख्रीष्ट येशूमा कोही पनि दोषी हुने छैन, अपराधी हुने छैन, किनकि उहाँले हाम्रो सबै अपराध दोषलाई उहाँले लिनुभयो। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँले धेरैको पापलाई सुरुमा जब उहाँको घोषणा भयो जन्मको कुरो, मत्तीको सुसमाचार 1:8 आउँछ हैन, कि उहाँ चाहिँ धेरैजनाको पापलाई उठाउनको लागि उहाँ आउनुहुनेछ। उहाँ रिडिमर हुनुहुन्छ, हामीलाई उद्धार गर्ने परमेश्वर हुनुहुन्छ। अनि यस परमेश्वरलाई चाहिँ हामीले आज रिसिभ र ग्रहण गर्नुपर्छ। आज तपाईँ मेरो सोचलाई परिवर्तन गर्नुपर्ने कुरो छ। हामीले हाम्रो परमेश्वरलाई हामीले कसरी रिसिभ गरेका छौँ, कुन प्रकारले रिसिभ गरेका छौँ र के भनेर चाहिँ हामीले आज परमेश्वरलाई रिसिभ गरेका छौँ। यदि हामीले यो सत्यतालाई जान्यौँ कि परमेश्वर चाहिँ मेरो पापको क्षमाको लागि, मलाई पापको दलदलबाट निकालेर बचाउनको लागि, मलाई उद्धार र मुक्ति दिनको लागि उहाँ मात्र अल्टिमेट मेरो उपाय भन्ने कुरोमा त्यो कुरोलाई यदि हामी थाहा गरेर गर्छौँ भने आज परमेश्वरको सत्यतालाई चाहिँ हामीले ग्रास्प गरेका छौँ। अनि यसैमा चाहिँ तपाईँ अनि मैले चाहिँ सत्यको शक्तिलाई हाम्रो जीवनमा देख्दछौँ। तेस्रो कुरोलाई हामी आउँदाखेरि परमेश्वरले आज कस्तो खालको सत्यतालाई हामीले जानेको प्रभु चाहनुहुन्छ भन्दाखेरि परमेश्वर चाहनुहुन्छ उहाँको वचन चाहिँ हामीभित्र रहेको। 37 पदमा हामी पाउँछौँ प्रभुको वचन चाहिँ हामीभित्र रहनुपर्छ। यो प्रभुको सत्यता हो। प्रभुको वचन त मेरो जीवनमा बास गरेको हुनुपर्छ। मेरो हृदय तपाईँको वचनले भरिएको हुनुपर्दछ। कलस्सीको पत्र 3:16 छ, तपाईँको वचन ममा भरिएका हुन्, तपाईँको वचनले मलाई भरेको हुनुपर्दछ। यहाँ भन्दछन् प्रभु येशू ख्रीष्टले, मैले तिमीलाई जति पनि के अरे 8:37मा के भन्नुहुँदैछ प्रभुले, तिमीहरू अब्राहमको सन्तान भन्छौ तर तिमीहरूले मलाई मार्न चाहन्छौ, किन भन्दाखेरि मेरो वचन तिम्रोमा छँदै छैन, मेरो वचनको लागि अलिकति पनि कोठा छैन भन्दैछ। बुझ्नु भएन? मेरो वचनको लागि तिम्रो हृदयमा अलिकति पनि कोठा छैन, वचन नै छैन यो हृदयमा। यो हृदयलाई हामीले केलायौँ भने, यसलाई हेऱ्यौँ भने यसमा के पनि पाउँदैन, खोक्रो। यो चाहिँ झन्डै हामीले यो चाहिँ केसँग हेर्न सक्छौँ, यीशु ख्रीष्टको टाइममा जस्तो उहाँ जन्मँदाखेरि पाउमा ठेउनै ठेउने भनेको छ नि, जग्गा नै थिएन भन्छ नि, होइन? जग्गा नै थिएन। अनि हामी धेरैचोटि क्रिसमसमा त्यही कुरो भन्छ कि प्रभुको लागि हाम्रो हृदय छ कि छैन भनेर हामी भन्ने गर्छौँ। प्रभुको फिजिकल्ली पनि उहाँ एज अ बेबीको रूपमा जन्मिँदाखेरि पनि उहाँको लागि ठाउँ थिएन। तर अब स्पिरिचुअली वचन चाहिँ देहाधारी भयो, वचन हामीमा आएको छ। अब यो प्रभुको वचन हाम्रो साथमा छ। अनि यस समय प्रभु येशू ख्रीष्टले आफ्नो वचनमा उहाँले बोलिराख्नु भएको छ। तर यो वचनलाई बोल्दै बोल्दै पनि उनीहरूले प्रभुको वचनलाई के गरेको छ, कुनै महत्त्व दिएको छैन, ध्यान दिएको छैनन्। यसै कारण वचन उनीहरूको हृदयमा थिएँदै थिएन। हामी एकछिन हाम्रो क्यालकुलेसन गरौँ। आज तपाईँ मैले हाम्रो चर्चमा, हाम्रो घरमा, हामी आफू व्यक्ति, हामी कति प्रभुको वचन सुनिरहेका छौँ, वचन हाम्रो हृदयमा कति छरिराखेको छ, तर त्यो वचन हाम्रो हृदयमा जग्गा पाए कि पाएन है? वचनले, परमेश्वरको वचनले हाम्रो हृदयमा जग्गा पाए कि पाएन? अनि आज यहाँ भन्दछ, यहाँ दुईटा कुरो हामी देख्दछौँ। यदि परमेश्वरको वचनले हाम्रो हृदयमा जग्गा पायो भने दुईटा कुरो हुँदो रहेछ। सबभन्दा पहिलो कुरो चाहिँ हामी चाहिँ परमेश्वरको हुँ भनेर चाहिँ त्यो कुरोलाई आज हामी जान्दा रहेछौँ। जोहरू परमेश्वरको हुँ उनीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ आज सुन्दछ। यो हामी 8:46 हामी पढ्दछौँ। यदि तिमीहरू परमेश्वरको हो भने परमेश्वरको वचनलाई तिमीले सुन्छौ है। यदि तिमीहरू परमेश्वरको हो भने परमेश्वरको वचनलाई तिमीले सुन्छ। यसो गर्दा हामी क्रिस्चियन, यसो गर्दा हामी चर्च आउँछौँ। किन चर्च आउँछौँ? हामी समयलाई फाल्नको लागि आएका त होइनौँ। तर एउटा कुरो छ, अनि हामी रिफर्म डक्ट्रिनमा हामी यो कुरो भन्ने गर्छौँ, हाम्रो सेन्टर अफ वर्सिप, हामी आराधनाको सबैभन्दा प्रमुख भाग चाहिँ प्रभुको वचन हो। यो वचनलाई सुन्नका लागि आएका हौँ। अनि यहाँ येशू ख्रीष्टले भन्दछ, यदि तिमीहरू परमेश्वरको हो भने मेरो वचनलाई सुन्छ। अनि आज हामी परमेश्वरको जनहरू भएको कारणले, हामी परमेश्वरमा हामी चाहिँ परमेश्वरको भएको कारणले हामी प्रभुको वचनलाई सुन्छौँ। अनि जब हामी प्रभुको वचनलाई सुन्छौँ भने प्रभुको वचनले भनेको कुरोलाई अब हामी गर्न थाल्छौँ। तर हामी प्रभुको वचनलाई सुन्छौँ भन्छौँ भने, तर प्रभुले वचनले भनेको कुरो गर्दैनौँ भने चाहिँ आज हामीहरू परमेश्वरको होइन। प्रभुले कस्तो क्लियर कुरो गर्नुभयो, तिमीले मलाई किन सुनिराखेको छैनौ, मैले भनेको कुरो तिमीले किन बुझ्न चाहिराखेको छैनौ? अनि प्रभुले डिरेक्टली भन्नुहुँदैछ, किनकि तिमीहरू चाहिँ दियाबुलुसको सन्तानहरू हो। तिमीले दियाबुलुसको कुरोलाई सुन्छौ, झुटको पिताको कुरोलाई सुन्छौ, उसले भनेको कुरो तिमीले मानिहाल्छ। आदम र हावाले प्रभुले भनेको कुरोलाई मानिलिएन, तर शैतानले आएर भनेको कुरो चाहिँ उनीहरूले मानिलिइहाल्यो, ओके गरिहाल्यो, अनि के पनि गरिहाल्यो, काम पनि गरिहाल्यो, अनि लास्टमा काम पनि बिग्री पनि हाल्यो। धेरैचोटि आज हामीले पनि परमेश्वरको कुरोलाई हामी ध्यान दिँदैनौँ, तर हामी अनर्थ कुरोहरूलाई, बेकामे कुरोहरूलाई हामी धेरै ध्यान दिन्छौँ। अनि त्यो कुरो सुन्न हामीलाई, हामीले मान्छेले भनेको कुरो हामी खुब मनपर्छ, तर प्रभुले भनेको कुरोलाई हामी सुन्न मन पर्दैन। अनि प्रभुको वचनले जे कुरो भने त्यो कुरोलाई हामी भन्नु। यसै कारण किन भन्दा यदि आज हामी परमेश्वरको हौँ भने हामी परमेश्वरको कुरा सुन्छौँ। बाइबलमा इजरायली जातिलाई बारम्बार प्रभुको वचन आए, तर कहिले पनि उनीहरूले प्रभुको वचनलाई सुनेनन्, हटी भए। अनि आज पनि तपाईँ र मेरो हातमा प्रभुको वचन आएको छ। यदि हामी परमेश्वरको हौँ भने प्रभुको वचनलाई हामी सुन्छौँ अनि हामी त्यो अनुसारको जीवन हामी जिउँछौँ। यसै कारणले गर्दाखेरि यो कुरोले थाहा गर्दछ कि प्रभुको वचनले तपाईँ अनि मेरो जीवनमा के पाएको छ? जग्गा पाएको छ, ठाउँ पाएको छ, कोठा पाएको छ। अनि त्यो जग्गामा प्रभुको वचन चाहिँ दिनदिनै बिस्तारै बिस्तारै चाहिँ आज ठुल्ठुलो ठुल्ठुलो त्यसले रूप लिँदै एउटा के अरे त्यसले काम गर्दै जाँदछन्। दोस्रो कुरो यसले हामीलाई के महत्त्व दिँदछ भन्दा यदि प्रभुको वचनले हाम्रो हृदयमा जग्गा पायो भने आज प्रभुको वचनले चाहिँ तपाईँ र मलाई जीवन दिने काम आज गर्दछ। प्रभुको वचनले तपाईँ मलाई जीवन दिने, किनकि प्रभुको वचनले तपाईँ अनि मेरो आत्मालाई बचाउँदछन्, है, आत्मालाई बचाउँदछन्। पहिलेको समयमा जति पनि जागृतिको कुरो भनिन्थ्यो, जागृति कसरी आयो त? है, यो मण्डली इतिहासमा 1900 शताब्दीमा जुन जागृतिहरू आयो, त्यो जागृति केबाट आयो भन्दाखेरि चाहिँ प्रभुको वचनबाट आयो। अनि प्रभुको वचनले हाम्रो आत्मालाई जीवित पार्ने काम गर्दछन्। अनि प्रभुको वचनले तपाईँ मेरो आत्मालाई बचाउने काम पनि गर्दछन्। यूहन्नाको सुसमाचार 6:68 नै पत्रुसले भन्दछन्, हामी तपाईँलाई छोडेर कस कहाँ जाउँ, किनकि तपाईँमा त अनन्तको वचन छ, वर्ड अफ इटर्नल लाइफ छ, अनन्तको जीवनको वचन तपाईँमा छ। अनि तपाईँलाई छोडेर हामी कस कहाँ जाने? प्रभुको वचनले मात्र हामीलाई जीवन दिने काम गर्छ। अनि प्रभु येशू ख्रीष्टले मत्तीको सुसमाचार 4 अध्यायमा भन्नुभयो, मान्छे चाहिँ रोटीले मात्र बाँच्दैनन्, तर मान्छे चाहिँ आज प्रभुको मुखबाट निस्केको वचनले बाँच्दछ। हामीलाई केही कुरो पनि बचाउनु सक्दैन, केही कुरो पनि तर मलाई जीवन दिनु सक्दैनन्, तर केवल प्रभुको वचनले मात्र। हिजोको दिनमा हामी रुद्र सरको परिवारसित सङ्गति गरिराखेका थिएँ अनि उहाँको श्रीमतीले मालाग्दो कुरा गर्नुभयो, मैले रुद्र सरलाई बचाउनको लागि पैसा रुपियाँ हामीमा पर्याप्त छ, है, पर्याप्त छ हामीमा पैसा रुपियाँ, तर पैसा रुपियाँले मैले बचाउन सकिराखेको छुइनँ, बचाउन सकिराखेको छुइनँ। मैले उहाँको लागि जति पनि यदि करोड रुपियाँको ट्रिटमेन्ट गर्नु पर्यो तापनि त्यो छ हाम्रोमा, तर मैले बचाउन सकिराखेको छुइनँ। कति हताश निराशको कुरो। त्यस्तै प्रकारले प्रिय आज हाम्रो जीवनमा हामीलाई केही कुरोले पनि हाम्रो आत्मालाई बचाउन सक्दैनन् प्रिय। संसारको धन दौलतले, तपाईँहरू मेरो मान इज्जतले, तपाईँहरू मेरो वर्तमान स्थिति परिस्थितिले हामीले घमण्ड गर्नु केही पनि छैन प्रिय। हामी धेरैचोटि मान्छे जाति अहङ्कारले भरिरहेका छौँ अनि हामीले बिर्सिसकेको हुन्छ कि मानौ कि त्यही कुरो नै मेरो लागि चाहिँ इम्पोर्टेन्ट भएर गइराखेको छ, तर अन्तमा चाहिँ प्रभुको वचन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, किनकि प्रभुको वचन चाहिँ अनन्तको जीवन दिने नै प्रभुको वचन हो। संसारमादेखि लिएर अनन्तसम्म प्रभुको वचनले चाहिँ तपाईँ मलाई चाहिँ बचाउने काम गर्छ। फिलिपी 2:16 भनेको छ, वर्ड अफ लाइफ भनेको छ। यहाँ पनि प्रभुको वचनलाई जीवनको वचन भनेर कहलाएको छ। यो जीवनको वचन भएको कारणले गर्दाखेरि प्रभुको वचनले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ बचाउने काम गर्दछ। यसै कारण यो वचन तपाईँ र मेरो हृदयमा जगेरा भएको हुनुपर्छ, यो सिड भएको हुनुपर्छ। यदि यो वचन आज तपाईँ र मेरो हृदयमा छैन भने आज तपाईँ र मेरो आत्मा पनि बाँच्दैनन् प्रिय। अनि ख्रीष्टको वचन हो आज। अनि यो ख्रीष्टको वचनले तपाईँ र मेरो हृदयमा एउटा मलिलो भूमिको रूपमा त्यसले जग्गा पाउनुपर्छ, स्थान पाउनुपर्छ। आज त्यो स्थान पाइएको छैन भने आज तपाईँको आत्मा बाँचेको छैन प्रिय। अनि आज यो मैले भनेको होइन, तर प्रभुको वचनले भन्दछ। यसै कारण प्रभुले भन्नुभयो, यदि आज हामीले सत्यलाई जान्नु हो भने सत्य चाहिँ यो कुरो हो कि तिमीले मेरो वचनलाई चाहिँ तिमीले आफ्नो हृदयमा चाहिँ जग्गा, मेरो वचनलाई चाहिँ तिम्रो हृदयमा मैले के पाएको हुनुपर्छ, जग्गा पाएको हुनुपर्छ।
कोठा पाएको हुनुपर्छ, जिउन दिनुपर्छ, मेरो वचनलाई जर्मिनेट हुन दिनुपर्छ। त्यसले चाहिँ अन्तमा बचाउने काम गर्दछ। र यसै कारणले गर्दाखेरि आज हामी विचार गरौँ, के तपाईँको हृदयमा प्रभुको वचनले बास गरेको छ कि अरू कुरोले बास गरिरहेको छ? संसारको धेरै शारीरिकपनको कुरोले, ईर्ष्याको कुरोदेखि लिएर, झगडाको कुरोदेखि लिएर, विभिन्न प्रकारको सोच विचारको कुरोदेखि लिएर, हामी के अरे शारीरिकपनको कुरोदेखि लिएर हाम्रो हृदयले जग्गालाई भरिराखेको हुन्छ। तर यो पवित्र आत्माको मन्दिर हो, अनि यसमा हामीले परमेश्वरको वचनलाई चाहिँ बास गर्न दिनुपर्छ। अन्तमा परमेश्वरले आज कस्तो खालको सत्यता तपाईँ मलाई प्रभुले जानेको चाहनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर पिताले चाहिँ आज हामीले चाहिँ उहाँलाई के गरेको, अनर गरेको प्रभु चाहिँ चाहनुहुन्छ। परमेश्वरलाई अनर गरेको। 49 पदमा यहाँ भन्दछन्, 49मा, तिमीले मलाई भन्दछौ म भूत आत्मा मलाई लागेको छ भनेर, तर म आफ्नो पितालाई सम्मान गर्छु, तर तिमीले मलाई के गरेको छ, अनादर गरेको छु। म आफ्नो महिमालाई खोज्दिनँ, तर एकजना हुनु जसले खोज्दछ र उहाँ चाहिँ न्यायकर्ता हुनुहुन्छ। म तिमीलाई साँचो भन्दछु। त्यसको ठिक तल आउँदाखेरि 54 पदमा यीशुले के भन्नुभयो? येशूले यसरी उत्तर दिनुभयो, यदि म आफूलाई महिमित तुल्याउँछु भने मेरो महिमा के पनि छैन, त्यसको के महत्त्व छैन भनेको छ। हामी धेरैचोटि हामी आफ्नो बिकुल फुक्ने काम गर्छौँ नि, है, हामी आफ्नो कुरोलाई हामी जताउने काम हामी गर्छौँ। मान्छेलाई हामी कति भयङ्कर म छु भन्ने कुरा हामी देखाउने गर्छौँ। एउटा जवानले आफ्नो बलको घमण्ड देखाउँछ, एउटा धनी मान्छेले आफ्नो धनको घमण्ड देखाउँछ, एउटा बुद्धि मान्छेले एउटा बुद्धिको घमण्ड देखाउँछ। अनि त्यो यर्मीको पुस्तकमा हामी पाउँदछौँ। तर प्रभुले भन्नुहुन्छ, प्रभु ख्रीष्ट येशूले भन्नुहुँदैछ, म आफ्नो महिमालाई म देखाउँदिनँ। यदि म आफ्नै प्रकारले म आफ्नै बढी बढाइ गरि नै रहन्छु भने यो मेरो महिमाको के महत्त्व नै रहँदैन भनेर चाहिँ प्रभुले भन्नुहुँदैछ। तर अब यहाँ भन्नुहुँदैछ, मेरो पिताले जो तिम्रो परमेश्वर हो भनेर, तिमीहरूको परमेश्वर हो भनिकन तिमी दाबी गर्दछौ, उहाँले चाहिँ मलाई के गर्नुहुनेछ? महिमित तुल्याउनुहुनेछ। परमेश्वर पिताले चाहिँ मलाई महिमित तुल्याउनुहुनेछ। अनि अन्तमा हामी प्रभु येशू परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई महिमित तुल्याउनु भयो। उहाँ महिमित बन्नुभयो। उहाँको महिमा चाहिँ एउटा दाम मोल तिरेर चाहिँ उहाँ आएको छ। उहाँ त्यसै महिमित बन्नु भएन। सफरिङ एन्ड ह्युमिलेसन, अनादर, अपमान, निन्दा, कष्ट, पीडा, क्रुसलाई बोकेर अनि अन्त्यमा क्रुस अनि मृत्युमा पनि जानुभयो भने मृत्युको टेस्ट पनि उहाँले गर्नुभयो। मृत्यु चाहिँ कति मिठो छ या कति मिठो छैन। मृत्युमा पर्दाखेरि एउटा मान्छेको जीवन कस्तो हुन्छ त्यो प्रभु येशू ख्रीष्टलाई मात्र थाहा छ। अनि मृत्यु।